सबैलाई नमस्ते है। अब विशेष कुरा गर्नुपर्दा नयाँ आएको छ के तपाई हामी नेपालमा बसेर टिकटक चलाएर पैसा कतिजनाले कमाउनु भयो, कतिजना सब्सक्राइब बोक्नु भएको छ या तपाईँको मोनिटाइज भएको छैन, यस विषयमा लिएर म आज तपाईँको माझमा आएको छु। सबभन्दा सजिलो र राम्रो प्लेटफर्म के रहेछ र कतिजनाबाट हामी सम्भव गर्न सक्दो रहेछौँ भन्ने कुरो विशेष गरेर लिएको छु। तपाईँ ध्यान दिएर सुन्नुहोला। मेरो युट्युब च्यानलमा लाइक र सब्सक्राइब गर्नलाई। नेपालमा जतिसुकै हामी फलोवर्स बोके तापनि तर पैसा अर्निङको निम्ति अलिक गाह्रो छ। 10K followers भन्दा माथि बोकेको मेरो पनि टिकटक आइडी छ, तपाईँ चेक गर्न सक्नुहुन्छ। यो मेरो रियल प्रुफ हो। तर म अहिलेसम्म पैसा इन्कम गर्न चाहिँ सकेको छैन। त्यसमा बस्ने, हात जोड्ने, भिख मागे जस्तो गरेर माग्दा दियो भने त ठिकै हो, यदि होइन भने हामीले आफ्नो कन्टेन्ट दिएर चाहिँ हामी सक्दैनौँ जस्तो लाग्यो। किनभने हरेक ठाउँमा हरेक प्लेटफर्म जस्तो टिकटक चाहिँ यस्तो प्लेटफर्म रहेछ, त्यसको निम्ति हाम्रो देश पनि इलिजिबल रहेनछ। हामीले भन्छौँ भन्न चाहिँ टिकटक मोनिटाइज भएपछि पैसा पाउँछौँ भनेर, तर वास्तवमा टिकटक मोनिटाइज भएपछि नेपालबाट सम्भवतः मैले गाह्रो माने। यसको लागि हामीले बाहिर नै जो 6-7 वटा राष्ट्रमा इलिजिबल छ त्यसमा हामीले आइडी पठाउनु पर्ने, त्यहाँ 60 दिनसम्म लगइन भएको हुनुपर्ने, त्यहीको आफ्ना आफन्तका ब्याङ्क एकाउन्ट सेटिङ हुनुपर्ने जस्ता कुराहरू मैले धेरै भेटेँ। तसर्थ यसमा खासै त्यति छैन। अब कि त एकदम भ्युज जानलाई र एकदम धेरै भ्युज र पपुलर हुनुको निम्ति कि त हामीले भन्दा अरू एकदम आफू भाइरल हुने बाटो अपनाउनु पर्यो। अब अपनाउनको निम्ति कन्टेन्ट मात्रै काफी हुँदैन, त्यो कन्टेन्टले भ्याउँदैन। कन्टेन्ट भन्दा बेग्लै कन्टेन्ट गराउने हो भने आफ्नो अलिकति इज्जतमा दाग लाग्ने सम्भावना बढी। कि त चाक हलाउनु पर्यो कि त के के हलाउनु पर्यो भन्छ, त्यस्तै हुन्छ होइन। त्यस कारणले गर्दा अति उपयुक्त चाहिँ मानेन। अब हामीले गर्दै जाँदाखेरि अब टिकटक भन्दा पनि अहिले त एकदम राम्रो फेसबुक र युट्युब एकदम राम्रो छ। हामीले फेसबुक बनाउन सक्यौँ, मोनिटाइज गर्न सक्यौँ भने अति उत्तम होइन। एकदम राम्रो छ फेसबुकबाट अर्निङ गर्न मिल्ने, हरेक ठाउँबाट हामी हिँड्न सक्ने राम्रो छ भने युट्युब पनि 1000 जना हामी एक आपसमा सपोर्टेड भएर एकले अर्काको भिडियोलाई सपोर्ट गर्ने र हेर्ने र हिँड्ने हो भने हामीलाई 10K जस्तो आवश्यकता चाहिँ रहन्छ। किनभने 1000-1500 जनाले नै टिकटकमा अर्निङ राम्रो हुँदो रहेछ। हामी भिडियो हाल्दै जान्छौँ, हेर्नेले हेर्दै जान्छन्। जब हामी 1000 जनाले हेर्दै भने त्यो टिकटक त त्यो भिडियो त कति लाखौँमा पठाउँदो रहेछ टिकटकले। त्यस कारणले गर्दा एउटा यस्तो राम्रो प्लेटफर्म रहेछ टिकटक भन्दा यो युट्युब। त्यस कारणले गर्दा हामी जति सक्छौँ, युट्युब फेरि यस्तो चिज रहेछ जो कि तुरन्त ब्यान हुन पनि नहुँदो रहेछ। त्यसमा दुईचोटिसम्म सजेसन आउँदो रहेछ अनि तेस्रोचोटि गएर ब्यान हुँदो रहेछ भने अरू अरू आइडी ब्यान हुनलाई टाइम नलाग्दो रहेछ। त्यस कारणले गर्दा हामी जति पनि जना छौँ, जति पनि साथीहरू छौँ, कुनबाट हामी अर्निङ गर्न सक्छौँ त टिकटक, फेसबुक, युट्युब। त्यस कारणले गर्दा यो मैले सानो भिडियो बनाएको छु, तपाईँ सबैले हेर्नुहोला, साथ र सपोर्ट गर्नुहोला, मलाई सब्सक्राइब गर्नुहोला र मेरो एउटा भर्खरै न्यू अपडेट भिडियोको मुनिपट्टि कमेन्ट र आफ्नो त्यो युट्युबको के भन्छ लिङ्क छोडेर जानुहोला। म सबैलाई फलो ब्याक गर्छु। यसमा हामीलाई कसैलाई पनि घाटा र नाफा भन्ने कुरो छैन है। जस्तै मैले हजुरलाई फलो गरेँ, सब्सक्राइब गरेँ, हजुरले मलाई मैले त हजुरको एउटा भिडियोको तल कमेन्टमा आफ्नो आइडीलाई उ राखिदिएँ, भने हजुरले मलाई गर्न पनि मिल्छ। हामी 1000 जनाले 1000 जना मात्रै एक्टिभ भयो भने एक एक हजारकोमा सबैको के त एकदम राम्रो हुँदो रहेछ। 1000 हामी एक्टिभ बन्न सक्यौँ भने अनि 4000 वाच टाइम पाउनलाई गाह्रो छ त? छैन नि। के हेर्नै पर्छ? पर्दैन नि। भिडियो लगाइदिने, एउटा कुना फालिदिने, आफ्नो काम गरिदिने, कति राम्रो छ त, होइन? त्यस कारणले गर्दा हामी सबै एकमुष्ट हौँ। यसै मार्फत आज मैले के भन्न खोजेको भने त्यसै कारणले गर्दा हामी हरेक मानिसहरूले के गर्नुपर्छ त, अबको आउँदा दिनहरूलाई सहजता तुल्याउनु निम्ति हामी धेरै पछ्यायौँ। अहिलेको अवस्थामा हामीलाई यसरी नै भिडियो हालिदिएको भए धेरै मानिसहरूले के गर्दछ, के गर्थे, धेरै मानिसले हामीलाई यतिखेर उ गर्थे, सबले आए उ गर्थे, एकदम राम्रो भन्थे। तर हामीले चाहिँ सकेनौँ कि, किनभने हामीलाई गाइड गर्ने मान्छे थिएन। आज हामी हरेक मानिसको पछि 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 लागेको छ, मेरो फ्रेन्ड पुगेन, मलाई सब्सक्राइब गरिदिनु भयो, मलाई फलोवर्स पुऱ्याइदिनु बरु भनेर हामी हरेक मिडियामा लागिरहेको हुन्छ। तर कति त फ्रड निक्लिरहेको हुन्छन्, कतिले पैसा खान्छन्, गइदिन्छन्। तर हामी एकले आपसलाई गरौँ है भन्दाखेरि हामीले के गर्छौँ त, भाउ गर्छौँ। पहिले एकजनाले गर्दा के हुन्छ र भन्ने कुरो हुन्छ, तर वास्तवमा होइन, एक एक बनेर धेरै हुने हो। तसर्थ हामी सबैले एकले अर्कालाई सहयोग गरौँ, होइन, एकले अर्कालाई सहयोग गरौँ। तसर्थ हामी बढी नै हो, बढ्छौँ। त्यसरी नै हामी अगाडि बढ्ने। त्यसपछि हामी के त युट्युब च्यानल मोनिटाइज गर्ने र हामी युट्युब को लाइभबाट पैसा कमाउन सकिन्छ। एकदम बेस्ट है, बेस्ट आइडिया। सबैले मलाई लाइक र कमेन्ट गर्नु होला है। हामी किनभने हामी टिकटकबाट सक्दैनौँ, नेपालमा बसेर हामी पैसा कमाउनु छ भने कि त हामीले फेसबुकलाई मोनिटाइज गर्नु पर्यो, कि त हामीले युट्युबलाई, अनि इन्स्टाग्राम पनि छ भन्ने कुरो सुनेको छ, तर इन्स्टाग्राममा आफैले सकिएको छैन, नसकेको कुरो जोड पनि गर्नु भएन। त्यस कारणले गर्दा एकदम राम्रो हामी घरमै बस्दै गर्दाखेरि खाना पकाइन्छ, होइन, खाना खाइन्छ। आज के खाना पकाउने, बिहान के पकायो, साँझ के पकायो, त्यो चिज हालेर पनि त हामी राख्दै राख्दै गएपछि भोलि हाम्रो 1000 सब्सक्राइब, 1500 सबै यसै माध्यमबाट नै अहिले के भन्छन् गोल्ड या के हो त्यो, अनि के के हो त्यो प्ले बटन, के के बटन पनि पाएका छन् त। के तिनीहरू एकैचोटि त्यत्रो फलोवर्स त बोकेका होइन। त्यस कारणले गर्दा हामी आपसमा जति पनि छौँ सबैजना एकमुष्ट हौँ। आज म त्यसको निम्ति भिडियो बनाएको छु। प्लिज सबैले सब्सक्राइब गरिदिनु होला र हेरेर साथ सहयोग गरिदिनु होला, कमेन्ट छोडिदिनु होला, सुझाव दिनु होला है। त्यस कारणले गर्दा हामी एक आपसमा बलियो भयौँ भने सबै चिजमा सम्भव छ है त।